को माया ममता अहिले जागेको अवस्था छ कि नेपाली काङ्ग्रेसलाई स्थानीय तहमा अत्यधिक मत दिएर विजय गराउनुपर्छ भन्ने इच्छा जनतामा भएको अवस्था र सङ्घ आउने भावी दिनमा जुन सङ्घ प्रदेशको चुनावपछि नेपाल सरकार नेपालमा नेपाली काङ्ग्रेसकै नेतृत्वमा सरकार बन्ने करिब करिब देखिएको छ, जुन जनलहर त्यो अनुसार भएको हुनाले निजगढ नगरपालिकामा पनि नेपाली काङ्ग्रेसले विजय गर्दै गर्दा र सङ्घ र प्रदेश नेपाली काङ्ग्रेसको चाहिँ नेतृत्वमा हुँदै गर्दा निजगढको डेभलप गर्नलाई अझ मतलब त्यसले मजबुत भूमिका खेल्ने भएको हुनाले नेपाली काङ्ग्रेसलाई र म मेयर लगायत मसँग भएका गठबन्धनलाई जिताउनको लागि म आग्रह। नमस्कार, म सुरेश कुमार खनाल, निजगढ नगरपालिकाको निवर्तमान मेयर।
5 वर्षे कार्यकालमा तपाईँका महत्त्वपूर्ण उपलब्धि केलाई मान्नुहुन्छ?
निजगढ नगरपालिकाको जनप्रतिनिधिको रूपमा 5 वर्षभन्दा पनि 4.5 वर्षको अवधिमा निजगढ नगरपालिकाको एउटा प्रमुख को हिसाबले मैले भन्नुपर्दा निजगढ नगरपालिका क्षेत्रभित्र रहेका विभिन्न विषयगत जस्तो सामाजिक विकासको सन्दर्भमा, भौतिक पूर्वाधारको सन्दर्भमा, विपद व्यवस्थापनको सन्दर्भमा, सिँचाइ, खानेपानी, कृषि आदि विकास पूर्वाधारका सन्दर्भमा जस्तो पर्यटन क्षेत्रका कुराहरू, नदी नियन्त्रणका कुराहरू र भूमि व्यवस्थापनका कुराहरू जुन निजगढ नगरपालिकाले जुन प्रक्रियागत तरिकामा जुन गर्दै आएको छ र त्यसमा मैले भन्नुपर्दाखेरि के त भन्दा निजगढ नगरपालिकाभित्र भौतिक पूर्वाधारको सन्दर्भमा पहिलो कुरो त सडककै कुराहरू आउँछ, त्यसपछि संस्थागत विकास जुन पूर्वाधार विकासका कुराहरू आउँछन्, त्यसपछि गएर पर्यटन क्षेत्रका कुराहरू आउँछन्, नदी नियन्त्रणका कुराहरू आउँछन्। जस्तो सडकको कुरा गर्नुपर्दा करिब करिब हामीले पिसिसी ढलान र पिच गरेर म मोटामोटी भन्नुपर्दा 100 किलोमिटरभन्दा बढ्ता यो 4.5 वर्षको दौरानमा हामीले काम गरेका छौँ भने नदी नियन्त्रणको सन्दर्भमा अत्यधिक मात्रामा तत्कालीन गर्नुपर्ने, अल्पकालीन गर्नुपर्ने, दीर्घकालीन गर्नुपर्ने तीन किसिमका नदी नियन्त्रणका कार्यहरू पनि हामीले दीर्घकालीन कामहरू पनि धेरै हदसम्म नदीलाई नियन्त्रण गर्ने कामहरू गर्दै आएका पनि छौँ र अल्पकालीन र दीर्घकालीन दुइटै तत्कालीन गर्नुपर्ने काम पनि हामीले सँगसँगै गर्दै निजगढवासी जनतालाई चुरेबाट बग्ने लगभग 35-40वटा खरे, खोला, खोल्सीहरूलाई नियन्त्रण गर्ने काममा हामी निजगढ नगरपालिका लागिरहेका छौँ भने त्यसै गरी पर्यटन विकासको सन्दर्भमा निजगढमा भएका सम्भावित प्राकृतिक पर्यटकीय क्षेत्रहरू, धार्मिक पर्यटकीय क्षेत्रहरू र आर्टिफिसियलको पनि कुराहरू हामीले ल्याएका छौँ। ती पर्यटकीय क्षेत्रहरूको विकासको क्रममा अहिले तत्कालीन आन्तरिक पर्यटन भित्राउने उद्देश्यले निजगढ नगरपालिका क्षेत्रभित्रमा पर्ने निजगढ वार्ड नम्बर 4 स्थित शहीद हिरालाल पार्कलाई व्यवस्थापन गर्ने कुराहरू र त्यहाँ आन्तरिक पर्यटन भित्राउने कुराहरूमा हामी लागि परिरहेका छौँ। केही हदसम्म कार्यहरू सम्पन्न हुँदै गइरहेका पनि छन्। त्यसै गरी गणेशमान स्मृति पार्क जुन वार्ड नम्बर 4 कै मोरी पार्कमा पर्दछ र त्यहाँ पनि मतलब चाहिँ हामीले आन्तरिक पर्यटन विकासको लागि र हाम्रो नेपालको सीमा जोडिएको इन्डियादेखि भनौँ न बाह्य पर्यटक इन्डियनहरूलाई भित्राउने कुराहरूमा पनि हामीले जोडतोड साथले त्यहाँ पनि मतलब विकासको कामहरू अगाडि बढाइरहेका छौँ। त्यसै गरी सोही क्षेत्रमा जिप लाइन विकास गर्नको लागि हामीले के अरे डिपिआर तयार गरेर अरू प्रक्रिया जस्तो 3 नम्बर प्रदेश र 2 नम्बर प्रदेशको बिचमा पर्ने र बकिया गाउँपालिका र निजगढ नगरपालिकाको सीमा क्षेत्रभित्र पर्ने र चुरेको क्षेत्र, ढला क्षेत्र हामीतिर पर्ने र माथिल्लो भाग चाहिँ मकवानपुर क्षेत्रमा पर्ने भएको हुनाले मकवानपुरसँग पनि सहमति लिएर हामीले जिप लाइन निर्माण गर्ने काम पनि सोही पार्कको स्थानमा डिपिआर तयार गरिरहेको छौँ र अरू प्रक्रिया अब पुनः आएपछि गर्ने किसिमले अगाडि बढिरहेको अवस्था छ। त्यसै गरी मतलब चाहिँ धार्मिक विकास, धार्मिक पर्यटन क्षेत्रको विकासको सन्दर्भमा वार्ड नम्बर 10 को पलुङ सामतलिङ गुम्बा जुन हामीले बौद्ध स्कुलिङ सहितको पर्यटकीय क्षेत्र निर्माण गर्ने हिसाब किताबले हामी लागिरहेका छौँ र स्कुलिङको कामहरू हाम्रो चालु भइसकेको छ। स्कुलको प्रमाणपत्रहरू दिएर स्कुल पठन पाठन, बौद्ध पठन पाठन अगाडि बढिसकेको अवस्था छ। त्यसै गरी मतलब चाहिँ निजगढको वार्ड नम्बर 13 स्थित सत्येश्वर महादेव मन्दिरलाई पनि आन्तरिक पर्यटकको रूपमा विकास गर्न हामी लागिरहेको अवस्था छ र गरिरहेको पनि छौँ। र हदसम्म हिजोको दिनभन्दा आज निजगढमा आन्तरिक र बाह्य इन्डियाको बोर्डर छेउबाट आउने बाह्य पर्यटकहरू व्यापक रूपले निजगढ भित्रिरहेको अवस्था छ भने त्यसै गरी पूर्वाधारकै क्षेत्रमा जस्तो शिक्षा क्षेत्रमा पूर्वाधार निर्माण भवनहरू भए र अन्य विकास पूर्वाधारका अन्य विकासहरूमा पनि त्यत्तिकै हिजोको दिनभन्दा पूर्वाधार विकासमा शिक्षाको क्षेत्रमा स्कुलहरू जस्तो हाम्रो 27वटा सामुदायिक विद्यालयहरू छन्। 27वटा सामुदायिक विद्यालयमा हामीले सम्पूर्ण विद्यालयहरू मावि तहका विद्यालयमा अहिले प्राविधिक शिक्षामा अगाडि बढाउँदै गर्दाखेरि त्यसलाई चाहिने भौतिक पूर्वाधारहरू र चाहिँ मतलब चाहिँ सबै स्कुलहरू इङ्ग्लिस मिडियममा चाहिँ मतलब पठन पाठन भयो जुन मतलब चाहिँ जनशक्तिहरू र गुणस्तरीय शिक्षा र अहिले प्रविधि मैत्री हामीले स्मार्ट बोर्डहरूको प्रयोगबाट र चाहिँ मतलब चाहिँ प्राइमेरी तहमा चाहिँ पनि मतलब चाहिँ उनीहरूले पठन पाठनमा चाहिँ प्रविधि मैत्री जोड दिएर पठन पाठन र सजिलोसँग चाहिँ प्राइमेरी तहका चाहिँ बालबालिकाहरूले सिक्ने व्यवस्थाहरू सँगसँगै र विद्यार्थीहरूलाई आर्थिक लोड नपरोस् भनेर जनक शिक्षा सामग्री किताबहरू चाहिँ मतलब चाहिँ उपलब्ध गराएर त्यसरी हामीले पठन पाठनहरू चालु गरेका छौँ। त्यसै गरी हामीले स्कुलको पूर्वाधारको क्षेत्रमा 27वटै विद्यालयहरूको पहिलेको तुलनामा अहिले भवनदेखि र अन्य कुराहरू जुन संस्थागत विकासदेखि लिएर अन्य पूर्वाधारका विकासहरूमा अत्यधिक हामी विकास गरिरहेका छौँ भने शिक्षा क्षेत्रमा शिक्षाको गुणस्तर उकास्ने कुराहरूमा पनि हामीले त्यत्तिकै जोड दिएका छौँ। र समग्रमा मैले भन्नुपर्दा हिजोको दिनमा जुन संस्थागत विद्यालयहरूमा विद्यार्थीहरू भर्ना हुने चाप बढ्थ्यो भने अहिले सामुदायिक विद्यालयमा 13वटै सामुदायिक विद्यालयहरूमा विद्यार्थीको चापहरू अत्यधिक मात्रामा बढ्ने क्रमहरू जारी भएको छ। त्यो हाम्रो चाहिँ निजगढ नगरपालिकाको शिक्षा क्षेत्रमा हेरेको शिक्षा क्षेत्रलाई बढुवा दिएकै कारणले गर्दा नै त्यो अवस्था आएको मैले महसुस गरेको छु। त्यसै गरी हाम्रो यो सामाजिक विकासतर्फमा स्वास्थ्य क्षेत्रमा जस्तो निजगढ नगरपालिका हिजोको अवस्थामा हाम्रो एउटा प्राथमिक स्वास्थ्य चौकी र तिनवटा स्वास्थ्य चौकी र चाहिँ एउटा आधारभूत स्वास्थ्य क्लिनिक थियो भने र अहिले आएर हाम्रो लगभग 8वटा वडाहरूमा आधारभूत स्वास्थ्य चौकीहरू निर्माण गरिसकेका छौँ र त्यहाँ चाहिँ स्वास्थ्यको सानोदेखि लिएर मध्यमसम्मको स्वास्थ्य चेक जाँचहरू त्यहीँ हुन्छ र त्यहाँबाट धेरै मतलब सेवा सुविधाहरू दिइरहेको अवस्था छ भने अर्को रतनपुर स्वास्थ्य चौकीलाई अहिले हामीले त्यहाँ चाहिँ एक्सरेहरूदेखि लिएर बर्थिङ सेन्टरहरूदेखि लिएर ल्याबको पनि व्यवस्थापन सँगसँगै मतलब भिडियो एक्सरेहरूको व्यवस्थापन शुद्ध पनि मतलब चाहिँ हामीले त्यहाँ गरेका छौँ। र त्यो चाहिँ स्वास्थ्य चौकीबाट जुन हाम्रो वार्ड नम्बर 10, 11, 12, 13मा जुन हाम्रो आदिवासी जनजाति र पिछडिएका वर्गहरू त्यहाँ बस्ने र त्यो एरिया भनेको निजगढ नगरपालिका हेर्दा सुगम भए पनि त्यो चारै वडाहरू दुर्गम एरिया जस्तो देखिने र त्यहाँको आर्थिक स्थिति पनि कमजोर भएको हुनाले त्यहाँका जनताहरूको जुन स्वास्थ्यप्रति हामीले अत्यधिक मतलब मूल्याङ्कन गर्दै र त्यहाँको चाहिँ आम महिला दिदीबहिनीहरूको प्रजनन स्वास्थ्यको लागि पनि हामीले त्यत्तिकै ध्यान दिएर जुन सुत्केरी महिलाहरूलाई जुन अब गर्भवती महिलाहरूको हकमा उहाँहरूलाई चेक जाँच गर्नलाई निःशुल्क एम्बुलेन्सहरूको व्यवस्थापन, त्यसै गरी उहाँहरूको चेक जाँच चाहिँ मतलब नियमित गराउने कुराहरू, निःशुल्क मतलब उहाँहरूलाई लिएर आउने लानेदेखि लिएर हेलो आमा कार्यक्रम हामीले सञ्चालन गरेको छौँ। त्यो भित्रमा प्रजनन स्वास्थ्यदेखि लिएर सबै कुराहरू पर्न जान्छ र भोलिको दिनमा हुने बालबालिकाहरू स्वस्थकर होस् भनेर निजगढ नगरपालिकाले 13वटै वार्डमा सबै क्षेत्रको स्वास्थ्य जुन आधारभूत स्वास्थ्य चौकीहरू, आधारभूत के अरे चौकी स्वास्थ्य चौकीहरूलाई प्रयोग गर्ने कुराहरू, आधारभूत स्वास्थ्य क्षेत्रलाई प्रयोग गर्ने कुराहरू र हाम्रो प्राथमिक स्वास्थ्य केन्द्रभित्र 1500को अस्पतालहरू निर्माण गर्ने कुराहरू निर्माणको प्रक्रियामै छ। त्यसै गरी प्राथमिक स्वास्थ्य केन्द्रमा चाहिँ भिडियो एक्सरे चाहिँ ल्याब, एउटा चाहिँ राम्रो स्तरीय ल्याबहरू, बर्थिङ सेन्टरहरू यी सारा सबै सञ्चालनहरू गरिएको छ भने त्यसै गरी तिलगङ्गा आँखा अस्पतालसँग समन्वय हामीले चाहिँ समझदारी एग्रिमेन्ट गरेर निजगढ नगरपालिकाले जग्गा उपलब्ध गराएर अहिले तिलगङ्गाको शाखा अस्पतालको रूपमा हामीले चाहिँ अहिले भर्खरै नै म आफैले शिलान्यास गरेको थिएँ। त्यहाँ पनि एउटा लगभग 30-35 करोडको लागतमा अहिले आँखा अस्पताल निर्माण गर्ने प्रक्रियामा हामी अगाडि बढेका छौँ भने आँखाको चेक जाँचको पनि कार्यक्रम चाहिँ बढिसकेको र त्यो धेरैको अपरेसनहरू पनि हुने र चाहिँ मतलब अन्य आँखाको सुविधाहरू पनि दिने कामहरू पनि भइरहेको अवस्था छ।
र चाहिँ अर्को कुरा गर्नुपर्दा कृषि क्षेत्रको कुरा गर्नुपर्दाखेरि कृषिमा हामीले कृषि किसानहरूको हितको लागि जस्तो क्रेडिट कार्ड उहाँहरूलाई हामीले हेऱ्यौँ, किसानहरूलाई सबैभन्दा मल बिउ बिजनको लागि चाहिने र चाहिने आवश्यक मतलब सबैभन्दा ठुलो कुरा आर्थिक रहेछ। आर्थिक चाहिँ उहाँहरूले ऋण लिनुपर्ने व्यवस्थाहरूलाई कट्टा गरेर क्रेडिट कार्ड मार्फत बैङ्किङ मतलब जुन मतलब बैङ्कबाट चाहिँ मतलब सहज तरिकाले रकम निकाल्न सक्ने अथवा त्यो क्रेडिट कार्डबाट मतलब सम्बन्धित मतलब चाहिँ जुन यान्त्रिकहरू जुन कृषि सम्बन्धीका यान्त्रिकहरू भए, त्यसै गरी मतलब बिउ बिजनहरू चाहिँ मतलब खरिदहरू भए, त्यो खरिद गर्नको लागि चाहिँ क्रेडिट कार्डमा त सहज हुने कार्यक्रमहरू हामीले अगाडि बढाइरहेका छौँ। त्यसै गरी मतलब किसानहरूलाई धानको बिउहरू चाहिँ मतलब 50% मतलब चाहिँ निःशुल्कमा 50% निःशुल्कमा धानको बिउहरू उपलब्ध गराउने, आलु खेती के अरे तरकारी चाहिँ मतलब चाहिँ तरकारी लगाउनेहरू जस्तो तरकारी व्यावसायिक रूपले तरकारी खेती गर्नेहरूलाई चाहिँ बिउहरू चाहिँ मतलब निःशुल्कहरू उपलब्ध गराउने, उहाँहरूलाई चाहिँ मतलब आलुका बिउहरूदेखि लिएर अन्य बिउहरू निःशुल्क उपलब्ध गराएर उत्पादन बढुवा दिने कुराहरू, मूल्य निःशुल्क भन्नाले पनि मूल्य 50% मूल्यमा दिने कुराहरू, अनुदानमा दिने कुराहरू भइरहेको छ, गरिरहेछौँ।
50% अनुदानमा।
त्यसै गरी मतलब चाहिँ अहिले विभिन्न क्षेत्रमा हेर्दै गर्दा हाम्रो कृषि क्षेत्रमा के भइरहेछ त भन्दा जुन हामी उत्पादन क्षेत्रलाई बढुवा दिँदै गर्दा जुन चाहे मतलब खाद्य सामग्री कुनै पनि उत्पादन हुने चिजहरूलाई बढुवा दिँदै गर्दा किसानको आय स्रोत वृद्धि गर्नको लागि हामीले उत्पादन क्षेत्रलाई बढुवा दिइरहेछौँ, तर सँगसँगै त्यसले हामीलाई अस्वस्थकर पनि बनाइरहेको देखिएको छ। किसानको हितमा पनि र चाहिँ मतलब उपभोक्ताको हितमा पनि त्यत्तिकै मतलब त्यसले चाहिँ मतलब अस्वस्थकर बनाउने कामहरू भइरहेछ। जस्तो कीटनाशक औषधिहरू बिना आधार भनौँ, बिना मतलब चाहिँ अनुभवको आधारले जति चाहिएको आवश्यकताभन्दा ज्यादा कीटनाशक औषधिहरू प्रयोग हुने, त्यसले गर्दाखेरि त्यसबाट उत्पादित भएको बालीहरूले चाहिँ हामीले खाँदै गर्दा उत्पादित मतलब चाहिँ बालीहरूबाट खाँदै गर्दाखेरि त्यसले स्वास्थ्यमा हानि पारिरहेको अवस्था छ भने कीटनाशक औषधिको कमी गर्नको लागि हामीले प्राङ्गिक मलको चाहिँ उत्पादनको लागि एउटा फ्याक्ट्री नै सहकार्यमा एउटा केडी ग्रुपसँग चाहिँ हामीले उद्योगै सञ्चालन गरिरहेको छौँ, जुन अहिले सुरुवात भएको धेरै उत्पादनहरू पनि गर्दै गएको छ र त्यो उद्योगलाई हामी अझ बढुवा दिएर त्यसलाई एउटा राम्रो व्यवस्थापन गरेर अगाडि बढ्छौँ र बिस्तारै क्रमिक रूपमा चाहिँ मतलब कीटनाशक औषधिको कमी गर्नको लागि हामी रासायनिक मलहरूको चाहिँ मतलब कमी गर्नको लागि हामी मतलब चाहिँ यता गइरहेछौँ भने अर्कोतर्फ प्राविधिकहरूलाई प्रत्येक वार्डहरूमा जुन मतलब चाहिँ किसानले उत्पादन गर्ने, किसानले मतलब बिक्री वितरण गर्ने कुराहरू, किसानले उत्पादन गर्दाखेरि मल बिउ बिजनहरू चाहिँ गर्ने लगाउने कुराहरू, त्यो कुराहरूलाई पनि मतलब चाहिँ कृषि मतलब चाहिँ प्राविधिकहरूद्वारा उहाँहरूलाई ट्रेनिङ दिने र चाहिँ त्यो ट्रेनिङबाट चाहिँ मतलब जुन कीटनाशक औषधि भनौँ अथवा रासायनिक मल भनौँ प्रयोग गर्दै गर्दाखेरि त्यसले पार्न सक्ने असर र प्रयोग गर्ने तौर तरिकाहरू उहाँहरूलाई सिकाउँदै गरेका पनि छौँ। त्यो सँगसँगै सिँचाइको व्यवस्थापन, जुन किसानलाई अति आवश्यकता भनेको सिँचाइ हो। सिँचाइको व्यवस्थापन जस्तो खोलाको रिसोर्सबाट ल्याउने कुराहरू जुन एउटा छ भने अहिले प्रत्येक वार्डमा जहाँ रिसोर्स खोलाको रिसोर्सबाट पानी किसानहरूले पानी पर्दी हुँदैन त्यो ठाउँहरूको लागि चाहिँ मतलब भूमिगत सिँचाइहरूको व्यवस्थापन पनि हामीले त्यतिकै गर्दै अगाडि बढिरहेका छौँ। भनिसकेपछि अर्को भनेको के भने प्रविधि मैत्री अहिले सबैभन्दा ठुलो कुरो प्रविधिमा जोड भइरहेको छ। त्यसै कारणले गर्दाखेरि प्रविधि मैत्री लानको लागि पनि किसानहरूलाई हामीले आग्रह पनि गरिरहेका छौँ। जस्तो मतलब चाहिँ अहिलेको अवस्थामा किसानलाई कस्तो चिजहरू आवश्यकता पर्छन् यान्त्रिक कुराहरूमा, ती कुराहरूको चाहिँ मतलब किसान समूहहरूबाट हामीले माग गरिरहेका छौँ। अब आउने दिनमा यान्त्रिक सामग्रीहरू निजगढ नगरपालिकाको हकमा किसानहरूले गर्ने खेती, हाम्रो विशेष गरी केरा खेती हो, केरा खेती र त्यसपछि धान खेती, गहुँ के अरे मकै खेती व्यापक हुने निजगढ नगरपालिका हो। त्यसको लागि यान्त्रिक सामग्री जस्तो अब मतलब चाहिँ हामीले रासायनिक मलहरू हाल्ने कुराहरूमा चाहिँ कस्ता खालका यान्त्रिक प्रविधि मैत्री ल्याउन सक्छौँ त्यसलाई जोड दिने। किनभने किसानले त्यो रासायनिक मलहरू प्रयोग गर्दै गर्दाखेरि हाम्रा किसानहरू भनेको चिज जुन मास्क प्रयोग गर्नुपर्ने, हातमा पन्जा लगाउनु पर्ने र चाहिँ मतलब तल खुट्टामा बुट लगाउनु पर्ने र त्यसबाट प्रभावित नहुनुपर्ने कुराहरूमा पनि उहाँहरू चाहिँ खुल्ला रूपले त्यो दबाईहरू छिर्दै गर्दा पर्न सक्ने असरलाई मध्यनजर गर्दै हामीले चाहिँ मतलब त्यसलाई पनि न्यूनीकरण गर्ने प्रविधि मैत्री सहितको यान्त्रिक सामग्रीहरू खरिद गर्ने कुराहरू पनि अगाडि बढाएका थियौँ। त्यसै गरी मतलब चाहिँ केरा हाम्रो निजगढ नगरपालिकामा करिब करिब 1000 हेक्टर जग्गामा चाहिँ मतलब केरा खेतीहरू छन्। ती केरा खेती किसानहरूलाई चाहिँ राहतको लागि हामी निजगढ नगरपालिकाले 50% बिमाको अवधारणाहरू अगाडि बढाएका छौँ। त्यसै गरी केराको चेम्बरहरू निर्माण गर्ने प्रक्रियामा पनि हाम्रो निजगढ नगरपालिकाले यही मतलब चाहिँ 78-79 बजेटमा पैसा विनियोजन पनि गरेको, नेपाल सरकारले पनि अनुदान दिएको अवस्थाहरू छ। त्यसै गरी मतलब चाहिँ केरा खेतीको हकमा केराको चाहिँ बिचौलियाहरूबाट चाहिँ असर नपरोस् भनेर जुन केराको चाहिँ मतलब चाहिँ एउटा स्टोरेज बनाउने मतलब जुन किसानहरूलाई चाहिँ मूल्यमा चाहिँ मतलब चाहिँ केराको बिक्री वितरण होस् भन्ने हिसाबले पनि हामी जान चाहिरहेको छौँ। भनिसकेपछि अब त्यो सँगसँगै जोडिएको पशु भयो। पशुको सन्दर्भमा पशु व्यावसायिक रूपले जुन पशु व्यावसायिक रूपले गर्ने किसानहरूको हकमा गाई भैँसीको बिमा 50% सम्मको लागत नगरपालिकाले तिर्ने व्यवस्थाहरू हामीले गरेका छौँ भने किसानहरूलाई प्रत्येक हाम्रो लगभग लगभग 26वटा वन समितिहरू रहेछन्। प्रत्येक वन समितिहरूमा चाहिँ घाँसको बिउहरू उहाँहरूलाई उपलब्ध गराएर घाँस हालिदिएर किसानहरूलाई त्यो उपभोक्ताहरूलाई त्यहाँबाट घाँस चाहिँ मतलब चाहिँ लिएर आएर जुन गाई भैँसीहरूलाई चाहिँ घाँसको बिउ निःशुल्कमा उपलब्ध गराउने व्यवस्थाहरू पनि गरेका छौँ। र हाम्रो लक्ष्य भनेको प्रत्येक वन समिति मार्फत प्राङ्गिक मल उत्पादन गर्नको लागि जुन गाई पालन प्रत्येक वन समितिबाट कम्तीमा पनि एउटा वन समिति मार्फतबाट केही गाई भैँसी पालनहरू गरिदिने र प्राङ्गिक मल पनि त्यहाँ उत्पादन गर्ने हो भने 8-10 जना रोजगार पनि हुने र सँगसँगै मतलब चाहिँ जुन उत्पादित प्राङ्गिक मलबाट चाहिँ मतलब किसान लगायत उपभोक्तालाई पनि हित हुने गरेर हामी त्यो पनि लक्ष्य लिएर हामी अगाडि बढिरहेका छौँ। भनेदेखि त्यो सँगसँगै नदी नियन्त्रणका कुराहरू अहिले निजगढ नगरपालिकाभित्रमा रहेका खहरे, खोल्ची खोला लगभग 30-35वटा छन्। ठुल्ठुला खोलाहरू बकैया, भन्सार, बगर, भमरा, लाल खोलाहरू, शक्ति खोलाहरू, जुन खोला भक्तलाल खोलाहरू, यिनीहरू जति खोलाहरू छन् तिनीहरूले निजगढको जनताहरूको जीवनस्तरमा ठुलो धक्का दिइरहेको अवस्थामा जुन उहाँहरूको चाहिँ खेतीयोग्य जग्गाहरू कटान हुने र चाहिँ मतलब जीवधनको नोक्सान त्यत्तिकै हुने वर्षेनी अहिले हामीले क्रमबद्ध हामी आइसकेपछि स्थायी रूपले गर्नुपर्ने कामहरू पनि त्यत्तिकै अगाडि बढाइरहेका छौँ। भनौँ न अब हामी यसमा तीन प्रकारको चाहिँ मतलब कामहरू हुन्छन्, जस्तो तत्कालीन गर्नुपर्ने काम, अल्पकालीन गर्नुपर्ने काम, त्यसै गरी मतलब दीर्घकालीन गर्नुपर्ने कामहरू। हामीले मतलब चाहिँ तत्कालीन गर्नुपर्ने काम भनेको चाहिँ बर्खामा जुन बेला बाढी आउँछ त्यतिखेर चाहिँ इमर्जेन्सी रूपमा गर्ने कुराहरू भयो। अल्पकालीन भनेको चाहिँ मतलब बाढी नियन्त्रण भइसकेपछि अल्पकालीन रूपमा चाहिँ मतलब फेरि बाढी आउँछ भनेर रोकथाम गर्नको लागि भन्ने गर्ने कुराहरू भयो। दीर्घकालीन भनेको चाहिँ राम्रोसँग चेक ड्यामहरू
हामीले कुनै पनि विषयमा तीन किसिमको योजना बनाएर अगाडि बढ्ने गरेका छौँ।
तिन किसिमको योजना बनाएर अगाडि बढ्ने गरेका छौँ भनेदेखि नदी नियन्त्रण कामहरू पनि त्यतै किसिमले हल हुँदै आइरहेको अवस्था छ। त्यसै गरी मतलब भूमि व्यवस्थापन कुराहरू हामीले हिजो जनताहरूसँग मतदानमा मत माग्दै गर्दाखेरि भूमि व्यवस्थापन हामी गर्छौँ र तपाईँहरूलाई लाल पूर्जा हामी वितरण गर्छौँ भन्ने जुन एउटा जनता माझमा हामीले प्रतिबद्ध गरेका थियौँ। अब यो मतलब चाहिँ हामी त्यो अनुसारले निजगढ नगरपालिका भूमि व्यवस्थापन सहजीकरण समितिले हामीले चाहिँ मतलब निजगढको सम्पूर्ण मतलब सुकुम्बासी, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी यो तिनटै प्रकारका चाहिँ मतलब चाहिँ जग्गाहरू भूमिको चाहिँ मतलब व्यवस्थापन गर्ने कुराहरूमा निजगढ नगरपालिका एउटा क्रमबद्ध तरिकाले अगाडि बढ्दै गर्दाखेरि जुन मतलब पहिलो फर्महरू भर्ने कामहरू हामीले सिद्धायौँ। त्यसपछि गएर चाहिँ अब यसलाई प्रविधि मैत्रीमा लानुपर्छ, अब नक्साङ्कन भनेर हामीले डिजिटल प्रणालीबाट मतलब चाहिँ भूमि नक्साहरू तयार गर्ने कामहरू पनि धेरै हदसम्म त सिद्धिसक्ने अवस्थामा पुगेको छौँ। भनेपछि अब यसलाई इन्ट्री गरेर, यो इन्ट्री गरेर चाहिँ विवादित बाहेकको चाहिँ मतलब जति पनि भूमिहरू चाहिँ मतलब चाहिँ भूमिहरूका चाहिँ मतलब फर्महरू छन्, फर्महरू भरेका छन्, त्यसलाई चाहिँ प्रक्रियागतमा लगेर चाँडोभन्दा चाँडो चाहिँ लाल पूर्जाहरू वितरण गर्ने काममा पनि हामी अगाडि बढिरहेको अवस्थामा छौँ। भनेदेखि सडक मैले अघि नै भने जस्तो नालाका व्यवस्थापनका कुराहरू त्यतिकै क्रममा अगाडि बढाइरहेका छौँ। त्यसै गरी निजगढलाई चाहिँ सडकको मापदण्डहरू बनाउने कुराहरू त्यही तरिकाले गएको छ। भनेपछि सङ्घ प्रदेश र मतलब चाहिँ विभिन्न निकायसँग समन्वय गरेर निजगढका अति आवश्यक र चाहिँ मतलब चाहिँ चाहिने आवश्यकता अनुसारको चाहिँ मतलब कामहरू अगाडि बढिरहेछ भने सुशासनको सन्दर्भमा निजगढ नगरपालिकाले सेवाग्राहीहरूलाई दिने सेवा सुविधा त्यो मैले भनिरहनु पनि पर्दैन। निजगढ नगरपालिका सबै व्यवस्था सिस्टमबाट चाहिँ मतलब चाहिँ सबै छन्। प्रविधि मैत्री 13वटै वार्डमा चाहिँ अहिले मतलब चाहिँ प्रविधि मैत्रीलाई जोड दिएका छौँ हामीले। अनलाइन सिस्टमबाट हाम्रो कामहरू हुन्छ।
त्यसै गरी मतलब चाहिँ हामीले चाहिँ मतलब राजस्वहरू तिर्नु पर्यो, मतलब चाहिँ राजस्व गएर नगरपालिकामा बुझाइरहनु पर्ने अवस्थालाई हामीले रोकेर अहिले चाहिँ मतलब चाहिँ एप्स मार्फतबाट, अनलाइन मार्फतबाट मतलब चाहिँ राजस्वहरू तिर्ने प्रक्रियाहरू पनि अगाडि बढाएका छौँ। भनेपछि राजस्वहरू हाम्रो निजगढ नगरपालिकामा त्यही मात्राले हामीले वृद्धि गरेर हिजोको अवस्थामा जुन राजस्व चाहिँ 1-1.5 करोड रुपियाँ निजगढ नगरपालिकाको आम्दानी थिएन, आज हामीले 20-30 करोड रुपियाँसम्म मतलब आम्दानी पुर्याइरहेको अवस्थामा छ निजगढको आन्तरिक आम्दानी। भनिसकेपछि सुशासनकै सन्दर्भमा चाहिँ मतलब चाहिँ कुनै पनि चाहे वडा कार्यालयबाट दिने सेवा सुविधा होस्, चाहे नगर कार्यपालिकाबाट दिने सेवा सुविधा,
सबै वडा कार्यालयहरूको वडा कार्यालय बन्यो कि कतिवटा तपाईँको कार्यकालमा वडा कार्यालय सम्पन्न भयो?
हाम्रो निजगढ नगरपालिकामा पहिले 3टा साबी गाविस मिलेर बनेको यो नगरपालिका हो। 3टा गाविस मध्येमा 1 नम्बर र 7 नम्बर, 11 नम्बर 3टा वडाहरू चाहिँ पहिलेदेखि नै गाविसको रूपमा चाहिँ स्थापित भएको वडा पहिले थिए र 4वटा वडा कार्यालय हामीले उद्घाटन पनि गरिसक्यौँ, 7वटा भयो र चाहिँ मतलब 6वटा वडा कार्यालयको चाहिँ टेन्डर प्रक्रिया अगाडि बढिसकेको छ र करिब करिब हाम्रो कार्यकालमा सबै वडाहरू, त्यो मात्र होइन चाहिँ मतलब हाम्रो भएको भवन जुन मतलब नगरपालिका भवन छ त्यो माथिको 2 तल्लामा लगभग 4 करोडमा हामीले टेन्डर प्रक्रिया त्यो पनि अगाडि बढाएको अवस्थामा छौँ। भनिसकेपछि करिब करिब वडा कार्यालयहरू पनि हाम्रो सबै सिद्धिसकेको, टेन्डर प्रक्रिया र बनाएर उद्घाटन गरेर सिद्धिसकेको अवस्थामा हामी छौँ।
अब अघिल्लो घोषणापत्र अनुसार चुनावमा जनतामा तपाईँले घोषणापत्र ल्याउनु भएको थियो, घोषणापत्र अनुसार सबै काम भए?
अब यस्तो, अब हामी जनप्रतिनिधि हुनुभन्दा अगाडि जुन जनता माझमा हामीले घोषणापत्र जुन जारी गरेका थियौँ निजगढको सन्दर्भमा, एउटा त हाम्रो नेपाली काङ्ग्रेसको एउटा क्याडर, नेपाली काङ्ग्रेसको टिकटबाट मैले चुनाव लड्दै गर्दा नेपाली काङ्ग्रेसको पहिलो घोषणापत्रलाई मैले मध्यनजर गर्नुपर्छ। त्यसपछि गएर आन्तरिक रूपमा यहाँको स्थानीय निकायले बनाएको घोषणापत्रलाई हामीले हेरेर यसैलाई टेकेर जाने क्रममा तपाईँलाई म जानकारी गराउँ, हामी 4.5 वर्षको दौरानमा अहिले मैले जति पनि चाहे शिक्षाको क्षेत्रमा बोलेँ, चाहे स्वास्थ्यको क्षेत्रमा बोलेँ, चाहे कृषिको क्षेत्रमा, चाहे पशु पर्यटन, जुन सडकहरू जति पनि मैले बोलिरहेको छु ती सबै कामहरू एउटा उसमा गएको छ। कतिपय त अब जस्तो म तपाईँहरूलाई जानकारी गराउँ, जस्तो बस पार्कका कुराहरू, रिङ रोडका कुराहरू, औद्योगिक क्षेत्रको कुराहरू, त्यसपछि गएर सोलर प्लान्ट 1 मेगावाटको सोलर प्लान्टको कुराहरू र यी त हाम्रो अझ मतलब प्रक्रियागत तरिकाले ठुला योजनाहरू भए, यिनीहरू जाने क्रममै छ। यसको डिपिआरहरू, गुरु योजनाहरू सबै बनिसकेका छन् र नेपाल सरकारसँग यो प्रस्तावको रूपमा मैले राखिसकेका पनि छु र ती कामहरू जाने क्रमहरू त छँदैछन्। र त्यो समग्र भन्नुपर्दाखेरि सम्पूर्ण सम्पन्न भइसक्यो। कतिपय कामहरू घोषणापत्र अनुसारको मैले पुरा गरेको पनि छु, कतिपय कामहरू रोपिने कामहरू भएको छ, योजनामा छन्, कतिपय प्रक्रियामा छन्, कतिपय कामहरू चाहिँ मतलब चाहिँ गर्न नसकेको पनि होला।
योजनामा छन्, चरणबद्ध प्रक्रियामा छन्,
किन भन्दाखेरि एउटा घर बनाउन पनि 2-2.5 वर्ष लाग्दो रहेछ भनेपछि निजगढको समग्र परिवर्तन गर्नको लागि समय लाग्छ। र मैले अब भन्दै गर्दाखेरि छुटेका कुराहरू म भन्न चाहन्छु, जस्तो मतलब चाहिँ भ्रष्टाचार मुक्त मतलब चाहिँ नगरपालिका बनाउँ, नगरपालिकालाई भ्रष्टाचार रहितको मतलब चाहिँ नगरपालिका होस्, सुशासन मतलब जनतालाई दिने चाहिँ मतलब सेवा सुविधाहरू चाहिँ हामीले राम्रोसँग दिन सकौँ र चाहिँ मतलब त्यसै गरी नगरपालिकामा कर्मचारीहरू जस्तो हामीलाई मैले अघि तपाईँले भन्दै गर्दाखेरि मेरो छुट्यो, सुरुमा हामी आउँदै गर्दा हामीसँग जनशक्ति पनि एकदम कम थियो नगरपालिकामा, तपाईँहरूलाई थाहा छ। त्यो जनशक्ति हुँदै गर्दा 1-1.5 वर्ष हामी सीमित जनशक्तिबाट काम गर्ने हाम्रो ऊ पऱ्यो, कर्मचारीको अभाव, केही समय गयो।
कर्मचारीको अभाव हो, सिक्दैमा केही समय गयो,
त्यसपछि पनि अर्को कुरो के भने हामीले अहिले 52वटा चाहिँ मतलब चाहिँ कानुनहरू बनायौँ, जुन 70वटा बनाउनु पर्नेमा हामी 52वटा चाहिँ मतलब कानुनहरू हामीले निर्माण गऱ्यौँ। त्यो अब चाहिँ एउटा दुई दलको चाहिँ मतलब सरकार थियो, त्यसमा कानुन बनाउँदाखेरि कति मतलब मन्थन गर्नुपर्छ तपाईँहरूलाई थाहा छ। त्यसरी हामीले कानुनहरू तयार गऱ्यौँ। त्यो सँगसँगै हामीले विकास निर्माणका कामहरूलाई पनि द्रुत गतिमा अगाडि बढाउने कामहरू पनि लग्यौँ। लाँदै गर्दाखेरि हामीले घोषणापत्रमा निकालेका कुराहरूमा केही कमी भयो होलान्, तर समग्रमा केही काम बाँकी होला, तर मतलब समग्रमा भन्नुपर्दाखेरि निजगढवासीको हकमा निजगढवासीले निजगढ नगरपालिका भएपछि हामीले सेवा सुविधा पाएको छ भन्ने महसुस चाहिँ गराएको छु र अझ सेवा सुविधा उहाँहरूले पाउनुपर्छ भन्ने कुराहरूमा सन्तुष्ट म त्यसमा सन्तुष्ट छु।
केही काम बाँकी होला, सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट भन्नाले पूर्ण सन्तुष्ट नभए पनि म अति भनौँ न चाहिँ राम्रो गरेको छु भन्ने कुराहरूमा चाहिँ मलाई एउटा गर्व छ र जनता पनि खुसी भएको कारणले गर्दा र चाहिँ म त्यसलाई सन्तुष्टि मान्छु।
अघिल्लो घोषणापत्रका बाँकी कामहरू आउने फेरि चुनेर आउनुभयो भने तपाईँका ती पाइपलाइनका कामहरू सम्पन्न हुनेछन्।
एकदम एकदम। अब जस्तो पहिला घोषणापत्रमा जस्तो स्मार्ट सिटीको कुराहरू भए, स्मार्ट निजगढ नगरपालिका 2071 सालमा तत्कालीन सामान्य प्रधानमन्त्री स्वर्गीय सुशील कोइराला पालोमा हाम्रो निजगढ नगरपालिका, पालुङटार नगरपालिका र लुम्बिनी नगरपालिका यो तिनवटा स्मार्ट सिटीमा घोषणा भयो। देशभरिमा तिनवटालाई घोषणा गरिएको र त्यो अन्तर्गत नेपाल सरकारले सहरी विकास मन्त्रालय मार्फतबाट चाहिँ मतलब लगभग 3-4 करोडमा गुरु योजना बनाउनको लागि मतलब प्रस्ताव राखिकन त्यहाँबाट कन्सल्टेन्सी आएर यहाँको गुरु योजना र अहिले तत्कालीन गर्नुपर्ने कार्यहरूको डिपिआरहरू सबै तयारहरू भए। हामीले त्यो गरायौँ। गराइसकेपछि त्यो अन्तर्गतमा पर्ने नोम्सहरूमा यसका 4वटा पिल्लरहरू हुन्छन्, अहिले एउटा थपेको छ, 5वटा पिल्लर हुन्छ। यसमा के भनिएको छ त भन्दा पहिलो कुरो जनता स्मार्ट हुनु पर्यो, दोस्रो कुरो पूर्वाधार स्मार्ट हुनु पर्यो, तेस्रो कुरो प्रविधि मैत्री हुनु पर्यो, त्यो पनि स्मार्ट हुनु पर्यो, चौथो कुरो आर्थिक रिसोर्स बलियो हुनु पर्यो र पाँचौँ अहिले आएको एउटा थप भएको भनेको सुशासन, यो जुन सुशासन पनि मतलब चाहिँ स्मार्ट हुनु पर्यो भन्ने क्रममा हामी सुशासन बलियो हुँदै गएका छौँ, स्मार्ट क्रममा गएका छौँ। जस्तो मतलब पूर्वाधार विकास अन्तर्गतमा सबैभन्दा ठुलो कुरो हेर्दछ सडक। सडकको मापदण्ड हामीले किटान गरिसकेको छ निजगढभरिमा। स्मार्ट सिटी अन्तर्गतकै सडकको चाहिँ मतलब मापदण्डहरू हामीले निर्णय गरेर साझा निर्णय गरेर पास गरिसकेको अवस्थामा छौँ। अब स्मार्ट पिपुल बनाउने कुराहरूमा हाम्रो संस्कारहरूलाई चेन्ज गर्नु पर्यो र चाहिँ मतलब हामी गरिबै भए पनि सफा सुग्घर हुनु पर्यो र मोबाइलहरू पनि मतलब चाहिँ अब जुन प्रविधि मैत्री अन्तर्गत पनि स्मार्ट मोबाइलहरू युज गर्नु पर्यो र हाम्रो बोलीहरू पनि स्मार्ट प्रविधि हुनु पर्यो भन्ने खालको कुराहरू यसमा जान्छ भने त्यसै गरी मतलब आर्थिक रिसोर्स चाहिँ जबसम्म हाम्रो आन्तरिक चाहिँ इन्कम चाहिँ मतलब चाहिँ हाम्रो चाहिँ मतलब बढुवा दिन सक्दैनौँ, आन्तरिक इन्कम हुँदैन, तबसम्म बाह्य मात्र स्रोतलाई हेरेर आन्तरिक रिसोर्स चाहिँ बढुवा नदिने हो भने त्यो कुनै बेला पनि धाराशाही हुनसक्छ। त्यसले गर्दा आन्तरिक रिसोर्सलाई पनि त्यत्तिकै मतलब चाहिँ मलजल गर्नु पर्यो भन्ने कुरा छ। र अर्को कुरो प्रविधि मैत्रीको कुराहरू भए, प्रविधि मैत्रीमा जुन नेपाल सरकारले गर्नुपर्ने लगानी जुन तरिकाले चाहिँ मतलब गर्नुपर्ने हो त्यो कुरामा जस्तो अब स्मार्ट सडककै कुराहरू म गरौँ, सडकको सन्दर्भमा केही कामहरू अगाडि बढिरहेका छन् भनेदेखि अन्य क्षेत्रमा गर्नुपर्ने लगानी सडकदेखि लिएर अन्य यो मैले 4-5वटा विषयहरू तपाईँहरूलाई भने यसको एङ्गलमा त्यो कुरामा चाहिँ नेपाल सरकारले ध्यान नदिएकै अवस्था छ। त्यसले गर्दा म नेपाल सरकारलाई जोरदार माग गर्न चाहन्छु, जुन स्मार्ट सिटी अन्तर्गत सहरी विकास मन्त्रालयबाट गुरु योजना बनेको छ, त्यो गुरु योजना अन्तर्गतको डिपिआर पनि बनेको छ, ती कामहरूलाई चाहिँ तत्कालै कार्यान्वयन गर्नको लागि नेपाल सरकारलाई जोरदार माग गर्दछु। र केही कामहरू हामी निजगढ नगरपालिकाले नै त्यो स्मार्ट सिटीको नोर्म्स अनुसार चाहिँ हामीले कार्य चाहिँ अगाडि बढाइरहेको अवस्थामा हामी छौँ। भनिसकेपछि ती कामहरू चाहिँ मतलब चाहिँ हामीले जुन गर्छौँ, हामी चाहिँ यति वर्षमा सिद्धाउँछौँ भनेका थियौँ, त्यो नगर्न सकेन। अर्को कुरो तपाईँले बुझ्नुपर्ने कुरो कहाँनिर छ भने हामी पहिलो कुरो त 1-1.5 वर्ष जनशक्तिकै रूपमा चाहिँ मतलब चाहिँ कमजोर अवस्थामा हामी पुग्यौँ, हाम्रो जुन स्पिडमा काम गर्न सकिने त्यो कामलाई हामीलाई कमी भयो। दोस्रो कुरो तेस्रो वर्षदेखि आएर चाहिँ कोरोना सङ्क्रमणले गर्दाखेरि हामीलाई चाहिँ मतलब त्यसले डिस्टर्ब गरायो।
ब्रेक गरिदियो।
त्यसपछि लगभग हामीले 6 महिना त कामै गर्नु पाएनौँ, जब 4.5 वर्ष लगभग 2 वर्ष जति हामीले अलि स्पिडमा काम गर्न सक्यौँ भने लगभग हामीले 2.5 वर्ष जति चाहिँ विभिन्न कारणबाट हामी मतलब चाहिँ पछाडि पर्न गयौँ। जनशक्ति, कर्मचारी जनशक्ति कमी भएको कारणले गर्दा, कोरोनाको कारणले गर्दा, यस्ता समस्याले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ अलिकति मतलब चाहिँ पछाडि हामीले सोचेको अनुसार काममा पूर्णता नपाएको मैले महसुस गरेको छु।
देशभरिको यो स्थानीय तहहरूको मूल्याङ्कन हुन्छ, त्यो मूल्याङ्कनमा प्रदेशमा हाम्रो निजगढ नगरपालिका कतिौँ स्थानमा पर्छ र देशभरिमा कतिौँ स्थानमा पर्छ?
अब मैले अहिलेसम्मको हेर्दाखेरि हामी उच्चमा पनि छैनौँ, बिचमा छौँ। जस्तो लिसा भन्छ अहिले सङ्घीय मन्त्रालयले निकालेको, त्यसमा हामी 70 पोइन्ट समथिङमा हामी परेका छौँ। र हामीले के गर्यौँ भने काम चाहिँ गऱ्यौँ। अहिलेको समय भनेको चाहिँ के त भन्दा कामको रिपोर्टिङ तत्कालै नगर्दाखेरि हामी घाटामा परेको छ। जस्तो म उदाहरण दिउँ, मतलब कम मार्क्स आएको छ।
कम मार्क्स आएको छ
कम मार्क्स भन्नाले यो पनि हामी 43औँ स्थानमा परेको छौँ देशभरिमा।
देशभरिमा।
देशभरि प्रदेशमा लगभग 1 to 10, 1 to 10 को हाराहारीमा हामी होला, मैले यकिन म भन्न सक्दिनँ, हामी परेका छौँ।
प्रदेशमा
र चाहिँ मतलब म तपाईँलाई के भन्छु त भन्दा रिपोर्टिङकै कारणले गर्दाखेरि हामीहरू चाहिँ अलिकति कमजोरी भएको हामीले महसुस गरेको छ। र म एउटा उदाहरण, सिम्पल उदाहरण दिन्छु। जस्तो नेपाल सरकारले आर्थिक आन्तरिक आम्दानी गरेर पूर्वाधारको विकासमा, सामाजिक विकासमा खर्च गरिएको भनेर जुन हरियो नगरपालिकालाई पुरस्कार बाँड्यो, जुन उहाँको त्यहाँको मैले प्रमुख प्रशासकीय अधिकृत त्यहाँको लेखालाई बुझ्दा 7 करोड कि कति 8 करोड हाम्रो आम्दानी भन्नुभयो उहाँले। यहाँ निजगढ नगरपालिका 20 करोडभन्दा माथि चाहिँ आम्दानी पुऱ्याएको छ, निजगढ नगरपालिका बायस भयो। जुन त्यो निजगढ नगरपालिकाले पाउने पुरस्कार अर्को पायो। त्यो कारण के भयो त भन्दा हाम्रो रिपोर्टिङ भएन।
रिपोर्टिङ भएन,
यो कारणले गर्दा हामी पछाडि पऱ्यौँ। मैले यो कुरामा क्लेम पनि गरेँ। क्लेम गर्दाखेरि के भयो त भन्दा रिपोर्टिङ तपाईँहरूको भएन समयमा भन्ने कुराले, यो कुराले हामीलाई हुनुपर्ने रिपोर्टिङमा कमी भयो, त्यसले गर्दाखेरि हामी पुरस्कारबाट
कर्मचारी संयन्त्रबाट हुनुपर्ने रिपोर्टिङमा कमजोरी आयो। त्यो कमी कमजोरीलाई मेट्ने
मैले सुधारेँ। अहिले हामीले के गर्यौँ भने एउटा रिपोर्टिङ फाँटै बेग्लै बनाइदियौँ।
हजुर
अब हाम्रो दैनिक रिपोर्टिङ कुनै पनि चाहिँ मतलब चाहिँ एउटा सानो कुरा पनि मतलब चाहिँ सम्पूर्ण तहमा मतलब चाहिँ जाने वातावरण अपडेट राख्ने त्यो कामहरू भएको छ भनेपछि समग्र हेर्नु पर्दाखेरि सन्तोषजनक हामीले निजगढ नगरमा काम गरेको छ।
अप टु डेट राख्ने काम
र म एउटा आग्रह के गर्न चाहन्छु भने अब मैले 5 वर्षको लागि पुनः मतलब एउटा उम्मेदवारी दिइरहेको अवस्थामा म निजगढवासी जनतालाई मेरो आग्रह छ र स्मार्ट सिटीका कुराहरू छन्, त्यसै गरी मतलब चाहिँ पुराना कामहरूलाई निरन्तरता दिने कुराहरू छ, त्यसै गरी नयाँ नयाँ योजनाहरू चाहिँ मतलब लागू गर्ने कुराहरू चाहिँ मतलब चाहिँ मैले जुन अगाडि बढाइरहेको छु, यी कार्यलाई सम्पन्न गर्नको लागि र म निजगढवासीलाई चाहे आन्तरिक आम्दानीको कुराहरू होस्, निजगढ नगरपालिका क्षेत्रमा आन्तरिक आम्दानी गर्ने कुराहरू, त्यसै गरी विकासका सडकका कुराहरू होस्, पूर्वाधार अन्तर्गतका चाहिँ मतलब चाहिँ शिक्षाका कुरा, शिक्षाको चाहिँ पूर्वाधारका कुराहरू हुन्, नदी नियन्त्रणका कुराहरू हुन्, पर्यटन क्षेत्रका कुरा हुन्, निजगढलाई एउटा मजबुत, सबल र चाहिँ सुदृढ निजगढ मतलब चाहिँ एउटा बनाउने कुराहरूमा चाहिँ म लाग्छु। र म आमवासीलाई आग्रह पनि के गर्न चाहन्छु त भन्दा एकचोटिलाई म जुन मतलब दोहोऱ्याएर मतलब उम्मेदवार दिइरहेको छु र इमान्दारीपूर्वक निजगढवासीको लागि लागिरहेको छु र म निजगढवासीलाई इमान्दारी लाग्ने पनि प्रतिबद्धता गर्दै र जुन मैले जति गर्न सकेँ, जति तपाईँहरूले सन्तुष्टि लिनुभएको छ त्योभन्दा अझ बढ्ता गरेर तपाईँहरूको माझमा देखाएर देखाउने एउटा प्रतिबद्धता गर्दै आउने चुनावमा चाहिँ मतलब अत्यधिक मतले मलाई जिताउनको लागि पनि म आग्रह गर्दछु भन्ने कुरा।
यो त बाँकी नै छ होइन। अलि एक दुईवटा क्वेसनहरू मेरो बाँकी रहेको छ। तपाईँ अब नेपाली काङ्ग्रेसबाट मेयर हुनुहुन्छ, तपाईँ अल्पमतमा हुनुहुन्छ। अल्पमतमा रहेर पनि तपाईँले प्रदेशमा जुन काम गर्नुभएको छ मूल्याङ्कनको हिसाबले राम्रो मानिँदै आएको छ र बाहिरी हेर्दाखेरि पनि सुशासनदेखि विभिन्न कुरामा तपाईँले भनिसक्नु भएको छ। अल्पमतमा काम गर्दाखेरि तपाईँलाई परेका समस्याहरू के हुन्?
अब जुन निर्वाचित हामी जनप्रतिनिधिको रूपमा दुईटा पार्टी, विशेष गरी एउटा नेपाली काङ्ग्रेस र माओवादी बिचमा गठबन्धन थियो। गठबन्धन हुँदै गर्दाखेरि माओवादी साथीहरू कोही पनि त्यसमा प्रतिनिधिको रूपमा आउन सक्नु भएन, तर नेपाली काङ्ग्रेस एउटा मेयर र 5वटा वडा अध्यक्षसहित त्यो ठाउँमा प्रतिनिधि बन्यो र नेकपा एमाले 8वटा कार्यपालिका र 8वटा वडा अध्यक्ष र उपमेयर गरेर 17जना उहाँहरू कार्यपालिका बोर्डमा उहाँहरूको प्रतिनिधि थियो। भनेपछि म 75% प्रतिनिधित्व विपक्षी पार्टीहरूको थियो भने 25% प्रतिनिधित्व मैले लिएर म मेयर विजय भएको थिएँ। एउटा के रहेछ भने मानिस जब नेतृत्व गर्ने मानिसले एउटा बुझ्नुपर्ने कुरा चाहिँ कहाँनिर रहेछ भने किन मिल्दैन, विपक्षी बलियो हुँदै गर्दाखेरि काम गर्न असजिलो हुन्छ वा विपक्षले चाहिँ मतलब दुःख दिएर काम गर्न सकिँदैन भन्ने कुरा एउटा च्याप्टर त छँदैछ। दुःख दिने एउटा राजनीतिक रूपमा राजनीतिक खेल्ने भूमिकाहरू अलग रहन्छन्। तर म के भन्छु भने समग्रलाई फेरि म भन्न के चाहन्छु भने जबसम्म नेतृत्वकर्तामा इमान्दारिता हुन्छ र आफ्ना विचारहरू हुन्छन् र सही कामको दिशा उसले पक्रेर हिँड्छ भने जत्रै ठुलो विपक्षी भए पनि त्यसले समस्या पार्दैन भन्ने कुराहरू म एउटा राख्न चाहन्छु। र अर्को कुरो के त भन्दा यो 4.5 वर्ष दौरानमा मलाई विशेष गरी विपक्षी भए पनि उहाँहरूलाई मैले कन्भिन्स गरेर सुरुदेखि नै जस्तो हामी जितेर जित्न साथ जस्तो स्थानीय चुनाव जित्यौँ, त्यसपछि चाडपर्वहरू आयो र चाहिँ चाडपर्वपछि लगत्तै मतलब सङ्घ र प्रदेशको चुनाव भयो। हामी उत्तर ध्रुव दक्षिण ध्रुव मतलब चाहिँ फर्केको पार्टी थियौँ। हुँदै गर्दा पनि मैले व्यक्ति व्यक्तिलाई डिल गर्दै उपमेयरजीहरूसँग सल्लाह गर्दै विपक्षी पार्टी भनेर मैले कहिले पनि अपहेलना गर्ने काम गरिनँ। जसको जति जति पावर थियो आफू आफूले युज गर्नुहोस्,
सबैको आफ्नो सम्मानको हिसाबले।
सबैको पावरलाई चाहिँ अधिकार क्षेत्रलाई चाहिँ मतलब चाहिँ मान्यता दिँदै र सम्मानपूर्वक लिएर गएँ र त्यसैको परिणामस्वरूप हामीले निजगढलाई जे भए पनि पहिलेको तुलनामा अत्यधिक मात्रामा डेभलप गर्ने कुराहरूमा हामी सफल भयौँ र सँगसँगै एउटा मित्रभाव तरिकाबाट सानातिना झिना मसिना कुराहरू उठ्छन्। एउटा घर परिवारमा त एउटा परिवारभित्रमा त हुने कुराहरू हुन्छ भने यत्रो संस्था चलाउँदै गर्दाखेरि सानतिना घटनाक्रमहरू मतलब हुँदैमा त्यसलाई ठुलो इस्यु मान्नु पर्दैन, हुन्छन् घटनाहरू आउँछन्, फेरि त्यसलाई मिलाउँदै जाने क्रम हुँदै गर्दाखेरि हामी 4.5 वर्षको चाहिँ जुन अवधि हामीले पार गऱ्यौँ र निजगढ नगरपालिका जनप्रतिनिधि रूपमा भएर समग्र हेर्नुपर्दा हाम्रो मतलब मित्रभाव भएरै मतलब चाहिँ गएको अवस्था छ।
उहाँहरूको सहयोग रह्यो।
उहाँहरूको सहयोग रह्यो र सहयोगबाटै उहाँ र दुइटै पार्टी भनौँ न नेतृत्वकर्ताको भूमिका एउटा र उहाँहरूको सहयोग साथ सहयोगै मैले लिएर काम गर्न म सफल भएँ। र त्यसरी म एउटा इमान्दारीपूर्वक र एउटा आफ्नो विचार र चाहिँ आफ्नो मतलब चाहिँ थिम्स भनौँ अथवा थिम भनौँ, यी कुराहरूले गर्दै नै मतलब चाहिँ आज चाहिँ मतलब सफलको चाहिँ मतलब मेरो किन मैले अलिकति लोभ गरेको भए, मैले चाहिँ मतलब चाहिँ विपक्षीभन्दा विभेद गरेको भए र विशेष गरी यसमा मैले अझ भन्न छुट्यो, विशेष गरी चाहिँ के रहेछ त भन्दा विभेद गर्नु हुँदैन। विभेद भयो, जहाँ विभेद भयो लोभ पनि र विभेद हुन साथ लोभ भयो झगडा हुन्छ।
दुइटै लोभ पनि विभेद पनि, भ्रष्टाचार भयो लोभ भयो भनेदेखि त्यहाँ आयो झगडा हुन्छ,
जब त्यो लोभ पनि छैन विभेद पनि नगरिसकेपछि त्यसले झगडै नै पार्दैन मलाई जहाँसम्म लाग्छ। अनि त्यो कारणले पनि विपक्षी भए पनि कामै गर्ने कुरामा त के को विवाद र सबैले गर्नु पर्यो, हेर्दा भइहाल्यो, पारदर्शी छ भनिसकेपछि सबै मिलन बिन्दुमा त्यहाँनिर चाहिँ मतलब पुगेको र म सफल भएको कारण पनि त्यही हो।
काम गर्ने वातावरण पनि बन्छ, सबैले गरेर हेर्दा हुन्छ, पारदर्शी छ। स्मार्ट सिटीको त धेरै भन्नुभयो, कहिलेसम्ममा स्मार्ट सिटी घोषणा भइसक्छ?
अब यस्तो हो, स्मार्ट सिटीको जुन मतलब चाहिँ निजगढ नगरपालिकाले बनाउने, मैले अघि नै 4-5 वटा पिल्लरको कुराहरू गरेँ, त्यही पिल्लरभित्रको नोर्म्सलाई टेकेर हामी अगाडि बढ्नुपर्छ स्मार्ट सिटी बनाउने कुराहरूमा। मैले अघि नै भने गुरु योजना बनिसकेका छन्, कतिपय महत्त्वपूर्ण कुराहरूको चाहिँ विषयहरूको चाहिँ डिपिआर पनि तयार भइसकेका छ। र मेरो आग्रह के छ भने यो हाम्रो क्षमताले गर्ने काम होइन, यो सङ्घ र प्रदेश सरकारले गर्ने काम हो। त्यसले गर्दा सङ्घ र प्रदेशलाई हामीले यी कुराहरू जानकारी गराएको छ। कन्सल्टेन्सीले 2-3 चोटि त सङ्घमा मन्त्री, सचिव र चाहिँ मतलब डिजीहरू बसेर हामी छलफल गरेर निजगढ नगरपालिकाको यो गुरु योजनादेखि लिएर चाहिँ स्मार्ट सिटीको विषयमा हामी छलफल गरेर बजेटमा हाल्ने भनियो। तर कस्तो भन्दाखेरि माथि चाहिँ विभेद र विभेद भएर जुन नेपाली काङ्ग्रेसको मेयर भयो भने एउटा पार्टीको चाहिँ प्रधानमन्त्री भयो अथवा मन्त्री भयो भने सहयोगै नगर्ने, यस्ता प्रवृत्तिले गर्दा पनि मतलब चाहिँ हामी पछाडि पर्न गयौँ, हामी वास्तवमा भन्नुपर्दा पछाडि पर्न गयौँ। तैपनि म के आग्रह गर्न चाहन्छु भने नेपाल सरकारको प्रधानमन्त्री जो होस्, मन्त्री जो होस्, त ब्युरोक्राट्स जुन हामीले हिजोको दिन भूमिको व्यवस्थापन गर्दै गर्दा भूमि आयोग चाहिँ बन्द भयो, रोकियो, त्यो समय लाग्यो भूमि आयोग बन्नलाई। तर त्यो बिचमा पनि हामीले काम गर्न छोडेनौँ। जुन हामीलाई ऐन बनेको थियो, ऐन मार्फतबाट हाम्रो चाहिँ मतलब सहजीकरण समिति बनाएको थियो भने हामीले काम गऱ्यौँ, डिजिटल प्रणालीको नक्साङ्कनहरू काम गऱ्यौँ, नभएदेखि त हामी धेरै पछाडि पर्न जान्थ्यौँ नि त। त्यसले गर्दा म आग्रह के गर्न चाहन्छु भने मन्त्रीजीलाई, सचिवजीलाई, डिजीजीलाई के आग्रह गर्न चाहन्छु भने यो स्मार्ट सिटी जहाँ घोषणा गरिएको छ त्यो स्मार्ट सिटी घोषणा गरेर गुरु योजना डिपिआर बनेको छ, त्यहाँ पहिलो प्रायोरिटी दिनुहोस्, त्यहाँ लगानी गर्नुहोस्। यहाँ विभेद गरेर कसरी लगानी भइरहेछ भने पावरको भरमा जहाँ ठ्याक्कै स्मार्ट सिटी घोषणा गरिदिने, त्यहाँ न त्यहाँ गुरु योजना बनेको छ न डिपिआर बनेको छ, त्यहाँ पचासौँ करोड अरबौँ रुपियाँ पैसा चाहिँ मतलब चाहिँ नेपाल सरकार मन्त्री आफ्नो भएपछि आफ्नो क्षेत्रमा अथवा आफ्नो पालिकामा त्यसरी मतलब चाहिँ हाल्ने प्रवृत्ति जुन छ त्यसलाई नेपाल सरकारले रोक्नु पर्यो। कुनै पनि अहिले जुन मतलब उदयमान नगरपालिका कुन हो त, जस्तो अहिले हामी निजगढ भनौँ, हामी चाहिँ एयरपोर्ट चाहिँ मतलब चाहिँ हाम्रो चाहिँ दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल बनाउँदै गर्दा त्यहाँ एयरपोर्टसहित सिटीको कुराहरू पनि छ होइन त, त्यो सिटी किन चाहियो? हाम्रो चाहिँ मतलब चाहिँ नि एयरपोर्टसँगै जोडेको निजगढ नगरपालिका छ, कोल्हवी नगरपालिका छ, जितपुर सिमरा उपमहानगरपालिका छ। यो तिनटै उपमहानगरपालिका नगरपालिकालाई चाहिँ मतलब चाहिँ यहाँ निजगढको चाहिँ स्मार्ट बनाएर लगे भइहाल्यो।
स्मार्ट बनाउँदा भइगयो, भयो
यहाँ चाहिँ हरेक कुराको सुविधाहरू यहाँ उपलब्ध गराइदिने। त्यहाँ चाहिँ अहिले जुन वनको विवाद आइरहेछ, वातावरणीय मतलब चाहिँ कुराहरू उठिरहेछ, त्यो पनि न्यूनीकरण गर्नलाई सहज हुन्छ।
वनको।
र चाहिँ मतलब त्यहाँ चाहिँ मतलब भौतिक पूर्वाधारहरू निर्माण गरेर व्यापक मात्रामा चाहिँ लगेर चाहिँ मतलब चाहिँ वन विनाश गर्नुभन्दा बनेको ठाउँहरूमा पालिकाहरूमा चाहिँ मतलब चाहिँ लगानी गरेर चाहिँ स्मार्ट सिटीको रूपमा चाहिँ सबै क्षेत्रलाई विकास गरौँ न। त्यसले गर्दाखेरि भोलि गएर आउने पर्यटकहरू आएर यहाँ बस्छन्, यहाँको चाहिँ आर्थिक रिसोर्सहरू बढाउन मद्दत पुग्यो तिनटै नगरपालिकाहरूको। भनिसकेपछि यो तरिकाले जानुपर्ने चाहिँ मतलब नेपाल सरकारको भूमिका, यसमा नेपाल सरकारको भूमिका एकदम कमजोर देखेको छ। यो आयोजना पनि नेपाल सरकारकै आयोजना हो।
त्यसले गर्दाखेरि हाम्रो त कति लगानी, हामीले त यही गर्न सक्छौँ कि जुन स्मार्ट सिटी अन्तर्गत बनेका चाहिँ मतलब चाहिँ जुन गुरु योजना अन्तर्गत सडकहरू भए त्यसका मापदण्डहरू कायम गर्न सक्छौँ, ग्रेभलहरूमा हजुर साधारण कामहरू हामी गर्न सक्छौँ, तर ठुल्ठुला कामहरू त हामी गर्न सक्दैनौँ।
अब विषय अलिकति लामो भइसकेको छ, तपाईँलाई पनि तपाईँको पनि महत्त्वपूर्ण समय मैले लिइसकेको छु। म दुई तिनवटा क्वेसन मेरो बाँकी छ। अब यो तपाईँ सफल भइरहँदा तपाईँको पार्टीबाट तपाईँलाई सहयोग भएन रहेन भन्ने तपाईँ एउटा बाहिरबाट एउटा ऊ छ, तर बरु विपक्षीले तपाईँलाई राम्रो सहयोग गर्यो, तपाईँलाई कार्यकाल सफल भयो भन्ने विपक्षीहरूले भनिरहँदा किन काङ्ग्रेसमा यस्तो भएको?
अब त्यो चाहिँ अब समग्रमा त्यस्तो पार्टीभित्र अलिअलि त भइ नै हाल्छ, तिता मिठाहरू हुन्छन्, छलफल हुन्छन्, त्यसलाई निम्त्यान गरिन्छ होइन, त्यो गरिन्छ पनि। निजगढ नगरपालिका हिजोको कन्डिसनमा के हो पहिले प्रश्नवाचक चिन्ह छ। हिजो हामी कुन अवस्थामा थियौँ, आज हिजो द्वन्द्वकालदेखि एक्सर्साइज गर्दै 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 आज आएर 30औँ वर्षको चाहिँ कम्युनिस्टहरूको शासनलाई तोड्दै नेपाली काङ्ग्रेसको 5वटा वडा अध्यक्ष र एउटा मेयर जित्न हामी सफल भयौँ। जहाँ कि यो ठाउँ भनेको हिजो नेकपा एमाले एउटा नेपाली काङ्ग्रेसलाई एउटा कुनै समितिको उपसमितिको संयोजक धरी दिँदैन थियो, सदस्य पनि दिँदैन थियो।
सदस्य
त्यस्तो ठाउँमा आज एउटा मेयर लगायत वडा अध्यक्ष हामी जित्न सफल भएर अगाडि बढेका छौँ र आउने चुनावमा अझ हामी अत्यधिक मात्रामा बहुमतमा जाने लक्ष्यमा हामी अगाडि बढिरहेको छौँ। भनेपछि यो कसरी भयो भन्दा, अनि अर्को कुरो तपाईँले एउटा भन्नुभयो के त भन्दा पार्टीहरूलाई चाहिँ समेट्न सकिएन भन्ने खालको कुराहरू गर्नुभयो। म तपाईँलाई के भन्न चाहन्छु भने साथीहरूको हेराइ गलत छ। 75% लिएर बसेको एमाले र 25% लिएर बसेको कङ्ग्रेस, र चाहिँ त्यो कङ्ग्रेसले ब्यालेन्स मिलाएर यदि सहकार्य समन्वय र चाहिँ मतलब एक अर्कामा चाहिँ मतलब चाहिँ ब्यालेन्स मिलाएर राजनीतिक रूपमा नहिँड्ने भने कुनै पनि सरकार टिक्छ?
त्यही त।
टिक्छ? टिक्दैन नि। त्यसले गर्दा साथीहरूले त्यो बुझ्नु भएको छैन। त्यो ब्यालेन्स कसरी मिलाएर राजनीति सफल गर्नु, विकास कुराहरूलाई अगाडि बढाउन सकिन्छ भन्ने कुराहरू त्यो नबुझे। म भने सङ्घीय प्रणाली अन्तर्गत अहिले सानातिना मतलब पार्टीभित्र अन्तर कलहहरू यो जन्मिनु स्वाभाविक हो। यो कुरालाई तपाईँहरूले बुझ्नुहोस् र त्यसको व्यवस्थापन गरेर अगाडि बढ्नुपर्छ। जति हुनसक्छ व्यवस्थापन हुन्छ, जति हुन सक्दैन त्यो व्यवस्थापन हुँदैन। मेरो यो अनुरोध छ पार्टीको साथीहरूलाई, तपाईँहरूले बुझ्ने कोसिस गर्नुहोस्। यस्तो सङ्क्रमण जुन सङ्घीय प्रणाली एउटा सङ्क्रमणको अवस्थाको अन्तर्गतको स्थानीय तहको सरकार सञ्चालन गर्दै गर्दा यत्रो 4.5 वर्षसम्म विपक्षी 75% मतलब विपक्षी हुँदै गर्दा निजगढ नगरपालिकाको प्रमुखले भ्रष्टाचार नगरिकन, कसैले कालो दाग नलगाइकन शिर नेपाली काङ्ग्रेसलाई शिर ठाडो गरेर हिँडाउने वातावरण जुन क्रिएट गरेर हिँडेको छ, त्यो त पार्टीले त्यो कुरालाई चाहिँ आफूतिर क्याच गरेर पार्टीलाई मजबुत बनाएर हिँड्नुपर्ने, उहाँहरूले त्यो बुझ्नुपर्ने कुराहरू हो। कति सङ्घर्ष पर्छ, एउटा घर परिवार चलाउन कति सङ्घर्ष पर्छ, यत्रो संस्था चलाएर हिँड्न कति सङ्घर्ष, यस्ता कुराहरू उहाँहरूले बुझ्नुभएको छैन। बिस्तारै समय समय अन्तर्गत चाहिँ उहाँहरू जुन ठाउँमा आउनुहुन्छ अनि उहाँहरूले थाहा पाउनुहुन्छ यो समस्या कति गाह्रो हुनुपर्छ सञ्चालन गर्नु भन्ने कुरो उहाँहरूले बुझ्नुहुन्छ।
अनुभवको अलिकति एउटा कुरामा म जोड्न चाहन्छु, अलिक फरक विषयमा लैजान चाहन्छु। नेपाली काङ्ग्रेसले प्रतिनिधित्व गरेको स्थानीय तहहरूको अहिले वास्तवमा यो अब कार्यकालको समाप्तिको अन्तिमतिर मूल्याङ्कनको विषय हुँदैछ। अरू पार्टीहरूले नेतृत्व गरेको स्थानीय तहमा पनि आफआफ्नो हिसाबले जनताले मूल्याङ्कन गरिरहेको छन्। अब जनतामा फेरि मत माग्न जाँदाखेरि त जनताले त मूल्याङ्कन गर्ने नै भए। नेपाली काङ्ग्रेसले नेतृत्व गरेको स्थानीय तहहरूमा हामी कतिको स्थानमा छौँ?
यसमा मैले दुई तिन किसिमबाट हेरेको छु। अनुभवको आधार पनि छ, कोही अनुभव नभएर स्थानीय तहमा आएको आधार पनि छन् होइन। र समग्रमा भन्नुपर्दा यही बारा जिल्लाकै मैले उदाहरण दिनुपर्दा हामी 6वटा पालिकाहरूमा हामी आएका छौँ। 6वटा पालिकाहरू मध्येमा सबै पालिकाहरूमा राम्रै काम भएका छन्। अनुभवको आधारले कसैले उत्कृष्ट काम गरे होलान्, राम्रो काम गरे होलान्, कसैले मध्यम काम गरे होलान्। तर म समग्रमा भन्नुपर्दा बारा जिल्लामै उत्कृष्ट मतलब चाहिँ एउटा काम गरिएको अवस्था देखेको छु मैले।
अल्पमतमै रहेर पनि उत्कृष्ट कामहरू भएको।
अल्पमतमै रहेर पनि उत्कृष्ट काम गरेका छन्। र सँगसँगै नेपालकै कुरा गर्नुपर्दा नेपाली काङ्ग्रेस पार्टी यस्तो पार्टी हो, पार्टीका कार्यकर्ता अथवा यसका नेताहरू यस्ता खालका छन्, सकेसम्म सबैलाई मिलाएर लानुपर्छ। यो सबैको साझा फुलबारी हो। र हामी हिजो एउटा पार्टी पङ्क्तिबाट जितेर आए तापनि नेतृत्वमा आइसकेपछि यो पालिकाको एउटा साझा उम्मेदवार के अरे साझा म प्रमुख हो भन्ने उद्देश्यले एउटा नेपाली काङ्ग्रेसको नेतृत्व हिँड्दै गर्दाखेरि आज नेपाली काङ्ग्रेस जुन नेपाली काङ्ग्रेसद्वारा दिएको जुन टिकट दिएर जितेका उम्मेदवारहरू जति ठाउँमा छन्, मलाई लाग्छ विवादरहित सबै सफल हुनुभएको मैले महसुस गरेको छु, होइन। काहीँ काहीँ अपवादमा घटनाहरू होलान्, ती कुराहरू म जान चाहदिनँ, तर समग्रमा भन्नुपर्दाखेरि त सफल भए। कारण यति हो कि नेपाली काङ्ग्रेसको क्याडरमा सबैभन्दा महत्त्वपूर्ण गुणै के छ त भन्दाखेरि त्यो संस्कार हो नेपाली काङ्ग्रेसको, जहाँ कि सबैलाई साझा गरौँ, विभेद नगरौँ, सबैसँग समन्वय गरेर अगाडि बढौँ र जुनसुकै तहमा बसे पनि देश र जनताको हितमा काम गरौँ भन्ने जुन मानसिकताले अगाडि बढेको पार्टीका क्याडरहरू हो हामी।
सबैलाई समेटेर
त्यसले गर्दाखेरि मलाई लाग्छ इमान्दारीपूर्वक काम गरेका क्याडर सबै सफल छन् भन्ने कुरामा म विश्वास गर्छु।
जनतालाई के सन्देश दिन चाहनुहुन्छ?
म अन्त्यमा निजगढवासी आम जनतालाई मेरो भनाइ यति मात्रै छ, विगतमा मैले गरेका घोषणापत्रहरूद्वारा र मैले एउटा 22 बुँदे मैले अन्तिममा जुन बेला शपथ खाँदै गर्दाखेरि मैले 22 बुँदे एउटा घोषणा गरेको थिएँ। लगभग 22 बुँदे अन्तर्गतमा त मैले धेरै कामहरू गरेको देखेको छु। मैले घोषणापत्र अन्तर्गतमा जस्तो प्राविधिक शिक्षाका कुराहरू सबै तहमा मावि तहमा पुर्याउँछु भनेको थिएँ। मावि तहमा पनि एक ठाउँमा र अर्को ठाउँमा तयारी एउटा स्कुलमा चाहिँ हाम्रो चाहिँ मतलब तयारी जस्तो बाली विज्ञानमा चाहिँ प्राविधिक शिक्षाहरू अगाडि बढाएको छ भने कोहीमा चाहिँ मतलब इलेक्ट्रोनिक IT मतलब चाहिँ विभिन्न चाहिँ मतलब चाहिँ प्राविधिक शिक्षाहरू अगाडि बढ्ने क्रममा छन्। त्यो पूर्णता एउटा गर्न सकिरहेको अवस्था मेरो छैन। त्यसै गरी नदी नियन्त्रणका कामहरू, भूमि व्यवस्थापनका कामहरू र ठुल्ठुला गौरवशाली स्मार्ट सिटीका कामहरू र चाहिँ जनताको आर्थिक स्थिति उकास्ने कामहरू, युवाहरू बेरोजगार युवाहरूलाई चाहिँ मतलब रोजगारीमूलक दिने कुराहरू र चाहिँ मतलब जनता र नगरपालिका बिचको सम्बन्धलाई चाहिँ एकदम अझ सुमधुर बनाउने कुराहरू जुन सुशासनका कुराहरू त धेरै मात्रामा पूर्णता भएको छ, अझ मतलब पुगेको छैन भने जस्तो अब संविधानले व्यवस्था घर घरमा सिंहदरबार भने जस्तो त्यही अनुसारले मतलब चाहिँ हाम्रो चाहिँ सेवा चाहिँ प्रवाह चाहिँ घर घरमै पुग्नुपर्छ भन्ने जुन मान्यता छ ती कुराहरू भए।
स्मार्ट सिटी, रोजगारी,
निजगढलाई एउटा निजगढ चाहिँ मतलब फास्ट्याग अन्तर्राष्ट्रिय विमानस्थल यहाँ जोडिँदै गर्दाखेरि निजगढ नगरपालिका भनेको राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा एउटा परिचित नगरपालिका भएको र यसको लिडिङ गर्ने मान्छेले चाहिँ राम्रो त्यो निजगढ जनताको हितमा र यहाँको विकास निजगढको समृद्धिको लागि मतलब कार्यमा अलिकति कमी गर्दै गर्दा अथवा चाहिँ निजगढ नगरपालिकाको हकमा अलिकति कमजोर गर्दै गर्दाखेरि भोलिको दिनमा निजगढ नगरपालिका जुन स्पिडमा अगाडि बढ्नुपर्ने थियो त्यो बढ्न सक्दैन। त्यसले गर्दाखेरि निजगढ नगरपालिकालाई ठुलो घाटा हुने र सँगसँगै मैले एउटा अनुभव पनि एउटा 4.5 वर्ष 5 वर्ष मैले जुन एउटा सञ्चालन गर्ने नगरपालिका सञ्चालन गर्ने मौका पाएँ, त्यसले मलाई एउटा अनुभव पनि बनाएको छ, अनुभवी पनि बनाएको छ। कतिपय अनुभवकै कारणले पनि हामी पछि परेका कुराहरू पनि छ। अब मैले अहिले सारांशमा भन्ने कुराहरू आएन, तैपनि म के भन्छु भने निजगढमा भ्रष्टाचार रहित समाजको निर्माण गर्ने कुरा, त्यसलाई न्यूनीकरण गर्ने कुराहरू, त्यसै गरी मतलब मैले अघि नै सबै खानेपानीका व्यवस्थापनका कुराहरू, सबै कामहरू बाँकी बसेका प्राय सबै कामहरूलाई चाहिँ निर्मूल पार्ने उद्देश्य।
बाँकी बसेका सबै कामहरू।
हुन त समस्या भनेको चिज एउटा समस्या सिद्धिन्छ, अर्को समस्या आउँछ, तैपनि जुन हामी ठोस ठोस कामहरू जुन एकदम क्लियर गर्नुपर्ने कामहरू हुन्छ ती कामहरूलाई पूर्णता गर्ने कुराहरूलाई पूर्णता दिने कुरामा र नयाँ योजनासहित हामी चाहिँ मतलब चाहिँ आउने लक्ष्य छ। र चाहिँ म आम निजगढवासीलाई म 10 औँला जोडेर आग्रह गर्न चाहन्छु, म तपाईँहरूको पुत्र होला, भाइ होला, दाइ होला, साथी होला, मित्र होला र विभिन्न मेरा राजनीतिक समकक्षी र पार्टीका साथीहरूलाई पनि मेरो आग्रह छ, सबै एकताबद्ध भएर एकचोटि हाम्रो चाहिँ मतलब चाहिँ म नेपाली काङ्ग्रेसको एउटा मेयरको उम्मेदवार पनि छु र भर्सक हाम्रो गठबन्धन नै मतलब चाहिँ बन्ने मतलब चाहिँ निजगढमा नेपाली काङ्ग्रेस र माओवादी बिचमा गठबन्धन छ। यो दुईटैले मतलब चाहिँ गठबन्धनलाई चाहिँ अत्यधिक मतलब बहुसङ्ख्यक चाहिँ मतलब चाहिँ वडा अध्यक्षहरूदेखि लिएर मतलब चाहिँ सदस्यहरू जिताएर निज ढुक्क तालले मलाई एउटा चाहिँ मतलब चाहिँ सहज तरिकाले काम गर्ने वातावरणको लागि चाहिँ मतलब वातावरण गरिदिनुको लागि म 10 औँला जोडेर चाहिँ निजगढवासीलाई आग्रह गर्न चाहन्छु। तपाईँहरूले दिएको अभिमतलाई अहिले पनि मैले काहीँ शिर झुकाउन दिएको छुइनँ र भोलि पनि दिने छुइनँ र तपाईँहरूसँग म दिनरात सहकार्य र सहयोगको रूपमा म काम गर्नेछु भन्ने म आग्रह गर्छु। अब अहिले देशभरि नै नेपाली काङ्ग्रेसप्रति जनताको माया ममता अहिले जागेको अवस्था छ कि नेपाली काङ्ग्रेसलाई स्थानीय तहमा अत्यधिक मत दिएर विजय गराउनुपर्छ भन्ने इच्छा जनतामा भएको अवस्था र सँगसँगै नेपालको संविधानलाई बचाउन, लोकतन्त्रको संस्थागत विकास गर्न, सङ्घीय प्रणालीलाई सँगसँगै संस्थागत विकास गर्ने कुराहरूमा जुन नेपाली काङ्ग्रेसको नेतृत्वमा अहिले पाँच दलीय गठबन्धन बनेको छ, त्यो गठबन्धनलाई पनि रक्षा गर्ने उद्देश्यले जुन केन्द्रद्वारा जुन एउटा सर्कुलर छ त्यसलाई पनि बचाउनको लागि पनि र नेपाली काङ्ग्रेसको अहिलेको लोकप्रियतालाई जोड्दै र समग्र हाम्रो टिम गठबन्धन टिम छ निजगढ नगरपालिकामा, यसलाई जिताउनको लागि म आग्रह गर्न चाहन्छु।
सुरु गरौँ।
अब बन्ने जुन अहिले नेपाली काङ्ग्रेस 5 गठबन्धन भयो, अहिले नेपाली काङ्ग्रेसकै नेतृत्वमा आउने भावी दिनमा जुन सङ्घ प्रदेशको चुनावपछि नेपालमा नेपाली काङ्ग्रेसकै नेतृत्वमा सरकार बन्ने करिब करिब देखिएको छ, जुन जनलहर त्यो अनुसार भएको हुनाले निजगढ नगरपालिकामा पनि नेपाली काङ्ग्रेसले विजय गर्दै गर्दा र सङ्घ र प्रदेश नेपाली काङ्ग्रेसको चाहिँ नेतृत्वमा हुँदै गर्दा निजगढको डेभलप गर्नलाई अझ मतलब त्यसले मजबुत भूमिका खेल्ने भएको हुनाले नेपाली काङ्ग्रेसलाई र म मेयर लगायत मसँग भएका गठबन्धनलाई जिताउनको लागि म आग्रह गर्छु।